यो देखिने हिमाल चाहिँ सिस्ने हिमाल हो। ठिक तल सिस्ने हिमालदेखि तल देखिने जुन यो बजार छ, सेतो उहरू देखिएको, यो भाग चाहिँ मुसिकोट हो। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट। सिस्ने भन्दा पारीको धौलागिरीको रेन्ज हो, अलिअलि देखिन्छ यहाँ चाहिँ। अब यता पश्चिम फर्क्यो भने चाहिँ देखिने मुसिकोट भयो भने त्यसपछि मुसिकोटसँगै जोडिएको अलि यताको भाग चाहिँ यो त्रिवेणी गाउँपालिका अन्तर्गतका प्योघा अलि पर देखिन्छ, त्यो पर छेउ भयो। यो देखिने मुरु हो। यसै गरी मुरुको यो त्रिवेणी गाउँपालिका अन्तर्गतका सबै भूभागहरू चाहिँ यो गाउँपालिकाको जुन कार्यालय बन्ने भनेर दिएको यो टापु छ, जसलाई के भन्छ अरे सर यो ठाउँलाई चाहिँ पट्टा खेल्ने भन्छ। यहाँबाट चाहिँ सबै भूभागहरू त्रिवेणी नगरपालिकाको लगभग लगभग जम्मै भूभागहरू यहाँबाट चाहिँ देखिन्छ। अब यो एनसेलको टावर हो। यो टावरभन्दा माथि ठिक सेतो अलिअलि झिलझिल देखिरहेको छ, त्यही हो ब्यारेक, खारा ब्यारेक, जहाँ माओवादी 10 वर्ष लामो जनयुद्धको क्रममा चाहिँ माओवादीले दुईचोटि आक्रमण गरेको थियो। र एक मात्र पहिलो र अन्तिम तत्कालीन जनमुक्ति सेनाका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डले चाहिँ प्रत्यक्ष कमान गरेका थिए। यहाँभन्दा केही पर जिनाबाङ र ओतको नजिकको एउटा पहाडमा उनीहरू बसेका थिए भने पासाङ र जनार्दन शर्मा प्रभाकरको ले चाहिँ दुईवटा टिमलाई चाहिँ माओवादीका जनसेनालाई चाहिँ लिएर यहाँ चाहिँ लडेका थिए। योभन्दा ठिक पारी देखिन्छ, ठिक ब्यारेकभन्दा जस्ट पाल्लोपट्टिका कुर्ला र पोखरी, यी दुई गाउँमा चाहिँ सेना परिचालनभन्दा अगाडि नै नेपाली कङ्ग्रेसका स्थानीय कार्यकर्ता लगायतका मारिएका थिए र घरहरू चाहिँ आगजनी भएको थियो। अब यो भाग चाहिँ यो खुम्चेरी, जिबाङ, लाइत अनि 2056 साल माघ 10 गते चाहिँ त्यो घटना भएको थियो। यो देखिने पहाड हो। यो पहाडको पल्लोपट्टि चाहिँ यो देखिने चाहिँ एक ठाउँ चाहिँ दलसिँगे हो। यो ठिक यो नेटो जस्तो देखिने ठाउँ दलसिँगे। अनि अब यो पहाडभन्दा पल्लोपट्टि चाहिँ रोल्पा हो। यो रोल्पा यता चाहिँ पहाडदेखि यता रुकुम, पहाडदेखि उता रोल्पा। र यो देखिने सेनाको ब्यारेकको छेउमा चाहिँ झुल्नेरा बजार छ, सानो बजार छ।